इरानमा भएको यो एट्याक, जहाँ इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनी मारिएका छन्, ती सन्त पुरुष जस्तो लाग्ने आयतुल्लाह अली खोमेनीको राक्षसीकरण गर्न नचुकेका अन्तर्राष्ट्रिय मिडिया र यहाँका केही बिकाउ मानिसहरू यति क्रूर निस्किए कि उनी मर्नै पर्थ्यो, मार्नै पर्थ्यो भनेर नेपालको मिडियामा इन्टरभ्यू समेत दिन लागे। ए बाबा, तलुवा चाट, डलर खाऊ, युरो खाऊ, घी छ, भोजन गर, खान्की खाऊ, प्रोजेक्ट ल्याऊ, कमाऊ, घर बनाऊ, सबै गर, तर मान्छे मारिनु ठिक हो नभन क्या। कति क्रूर हुन्छौ क्या। आफूलाई मानवतावादी भन्ने पुँजीवादीहरू यतिसम्म क्रूर र आपराधिक सोचमा तल्लो स्तरमा उत्रिन्छन्, त्यो पनि अर्काको मामिलामा। आयतुल्लाह अली खमेनीले हामीलाई केही घाटा पुर्याएको छ?
गाजालाई तपाईँको त्यत्रा मान्छेहरू बस्ने गाजालाई मरुभूमि जस्तो चाहिँ तपाईँको भग्नावशेषमा परिणत गर्दा त रमाउनेहरू छन् यो देशमा, के भन्ने हो?
हाम्रो त मित्र राष्ट्र छन् नि। अब हाम्रा पूर्व सचिव दारीहरू छन् नि यहाँ, त्यस्ता मान्छेको कुनै कमी, फेरि आफू आध्यात्मिक बन्छन्, फेरि धार्मिक रे उनीहरू नि। अब म सिधा विषयमा जान्छु। वास्तवमा आयतुल्लाह अली खमेनीको इतिहास त मैले भनिरहनु पर्दैन। सन् 1980को दशकपछि एक चरण राष्ट्रपति भए, त्यसपछि 1989देखि अहिलेसम्म सर्वोच्च धर्मगुरुको रूपमा राष्ट्रपतिभन्दा माथिको ओहदामा उनले काम गरेका छन् र अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा होस् या इरानलाई वास्तवमा संसारको एउटा पावर कन्ट्रीको रूपमा विकास गर्न तिनको भूमिका निकै महत्त्वपूर्ण थियो। र मैले थाहा पाएसम्म उनलाई जति नेपालीहरूले भेटे, एक दुईजनासँग मेरो कुराकानी पनि भएको थियो, डाक्टर भेषबहादुर थापा लगायत, नेपालको बारेमा यति चासो दिनुभयो अरे कि आयतुल्लाह अली खोमेनीले, त्यो बारेमा म एक दिन छुट्टै तपाईँलाई भनौँला, अलि लामो कुरा छ। नेपाल भन्ने बित्तिकै उहाँले पहिला गौतम बुद्ध सम्झिनु भयो अरे के। धेरैलाई के लाग्छ भने अन्तर्राष्ट्रिय समुदायलाई गौतम बुद्ध त भारतमा जन्मिया हुन् भन्ने लाग्छ नि, त्यो भ्रम छरिया छ नि। ए तपाईँ चाहिँ त्यही कन्ट्रीबाट आउनुभयो जहाँ विश्वको सबभन्दा अग्लो हिमालय माउन्ट एभरेस्ट छ र त्यहाँ बुद्ध गौतम, महात्मा गौतम बुद्ध पनि जन्मिनु भएको थियो होइन भनेर सुरु गर्नुभयो अरे कि आयतुल्लाह अली खोमेनीले। योभन्दा चाहिँ मेरो गर्वले छाती फुलेको थियो क्या। र अहिलेसम्म इरानमा कुनै पनि नेपालीले बिजोग भोग्नु परेको छैन, याद गर्नुहोला। र उनी सिया धर्मगुरु थिए र उनी कट्टरपन्थी भएर त्यस्तो चरम हिंसा गरेको, कट्टरपन्थी र सरिया कानुन लागू गरेको व्यक्ति पनि होइनन्। तर उनको एउटा कुरा चाहिँ के हो भने तपाईँ याद गरौँ, जसरी निकोलस मदुरो एउटा सार्वभौम सत्ता सम्पन्न देशको राष्ट्रपति हुँदाहुँदै दिनदहाडै ल्याएर आएर उठाइयो, तर आयतुल्लाह अली खोमेनीलाई जनरल सुलेमानी पछि त्यहाँ मारिएको छ। र त्यो मारे, हेर्नुहोस्, पुटिन त स्तब्ध छन्, हुन त अहिले प्रोक्सी वार चलेको छ, हुन त
अहिले मलाई के लाग्छ सर भनौँ म, पुटिन र प्रेसिडेन्ट सी छन् नि, यिनीहरू दुईजना अहिले मौन छन् क्या। यिनीहरूले यो चाहिँ विद्रोहलाई, किनभने धेरै इन्भेस्टमेन्ट त रसिया र चाइनाको थियो इरानमा, इरानको तेल खानीहरूमा धेरै इन्भेस्टमेन्ट उनीहरूको पनि थियो भनिन्छ। तर अहिले इरानमाथि जुन हिसाबले आक्रमण भयो, इरान उनीहरूको अलाइ थियो, तर उनीहरू केही पनि बोलेनन्, अमेरिकालाई थ्रेट पनि गरेनन् होइन। अब यस पछाडि निकोलस मदुरो पछाडि अलिक खुमेनी होइन, अब खुमेनी पछाडि चाहिँ मलाई किम हुन्छन् जस्तो लाग्छ नेक्स्ट टार्गेट अमेरिकाको। त्यस पछाडि पालो फेरि पुटिन र सीकै हो क्या, पालै पालो। तपाईँको यदि फुल टर्म काम गर्न पाए ट्रम्पले भने यिनीहरू सबैको पालो आउँछ जस्तो लाग्छ। किनभने चाइनाको पनि त आर्मीको मान्छे बिक्या रहेछ। आज रिभोल्युसनरी गार्डको मान्छे नबिकेको भए इरानमा चाहिँ त्यसरी प्रिसाइज अट्याक गरेर खामेनीलाई मार्न सक्थ्यो होला त?
तपाईँलाई म भन्छु, इरानको भन्दा धेरै नै कडा सेक्युरिटी छ, धेरै कडा इन्टेलिजेन्स छ Democratic People's Republic of Korea, North कोरियामा।
North Korea.
र अर्को कुरो के थाहा पाउनुहोस् भने इरान र रसिया अथवा चाइना वैचारिक साझेदार थिएनन्, रणनीतिक साझेदार हुनु त्यो पनि विचारसहित अलि अलग कुरा हो। नर्थ कोरिया भनेको चाहिँ वैचारिक साझेदारी सहितको देश हो है, फेरि याद गर्नुहोला, त्यहाँ भाइचारा छ, त्यसकारण त्यो छुट्टै केस हो। र इरानभन्दा Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, उत्तर कोरिया अलि बेग्लै किसिमको सैन्य क्षमता भएको देश हो। अब अर्को पोइन्टमा म जान्छु। मेरो चाहिँ फेरि तपाईँसँग हल्का भद्र विभूति कहाँनिर छ भने तपाईँको कुरामा दम पनि छ, तपाईँकै कुरा ठिक हुन पनि सक्छ, मेरै राय माथि छ, मै सर्वश्रेष्ठ ज्ञानी भन्दिनँ। मेरो एउटा अर्को फरक एङ्गल र कोण छ, के अरे आर्गुमेन्ट छ। त्यो भनेको चाहिँ के हो भने तपाईँलाई म भन्छु, आज रुसलाई युक्रेन युद्धमा फसाइयो। रुसले एउटा बुद्धिमत्ता के अपनायो भने उसँग युक्रेन जस्तो देश 50औँचोटि ध्वस्त गर्ने हाइड्रोजन बम छ, एटमिक न्युक्लियर पावर छ, तर उसले त्यो प्रयोग गर्न चाहँदैन र ऊ अहिले तिनै हतियार प्रयोग गर्न चाहन्छ जसबाट युक्रेन जस्तो हतियारमा छ ऊ त्यस्तैमा आएको छ र उसले अहिले वास्तवमा ड्रोनहरूबाट स्थितिलाई कन्ट्रोल गर्न खोजेको छ। अब हामी अस्ति रुस र चीनको बुद्धिमत्तापूर्ण, भावुक होइन कि बुद्धिमत्तापूर्ण स्टेपको कारण तेस्रो विश्वयुद्ध हुने खतराबाट बचेका हौँ। तर याद गर्नुहोला, अहिले इरान एक्लै 15वटा देशसँग भिडेको छैन है। यो प्रोक्सी वार हो, यो स्याडो वार हो। यहाँ सुपर सोनिक जहाजहरू कहाँका छन्, यति आधुनिक मिसाइल्सहरू कहाँबाट दागिए, आज आइरन ड्रोमले समेत क्याच गर्न नसकेका त्यस्ता फास्ट मिसाइलहरू कसरी गए तपाईँ हेर्नु त। आयतुल्लाह अली खोमेनी शहीद भए, उनी त 86 वर्ष थिए, अब 10 वर्ष बाँच्थे होलान्, अल्लाहको कृपा भगवानको कृपा थियो भने बुढो भइसकेका थिए। अर्को खोमेनी उनीहरूले घोषणा गर्छन्। रिभोल्युसनरी गार्डमा गद्दार थियो म मान्छु, उनीहरूको शक्तिशाली निकायमा गद्दार भएरै त्यो भयो। हिजो सुलेमानी मारिनुको कारण पनि त्यही हो। तर इरानको लाइफ लाइन ध्वस्त भएको छैन। आज हाम्रो आपत हेर्नुहोस्, हाम्रो एकजना होनहार नेपाली छिटो पनि मारियो। इजरायलमा कति केयर गिभरहरू रोएर बसेका छन्। युट्युबर ध्रुव राठी बाल बाल बाँची भनेर अस्ति भिडियो हाल्दै थिए,
उनी जुन होटलमा बसेको त्यही होटलमा चाहिँ अट्याक भएको रहेछ उनी गए पछाडि।
अट्याक भएको रहेछ। हेर्नुहोस् है, भनेपछि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी रोएर बसेका छन् र आज कुनै सैनिक गतिविधिमा संलग्न नभएको 15वटा मुलुकमाथि लगातार एट्याक भयो, किनकि त्यहाँ अमेरिकाको सैन्य एयरबेस थियो। त्यसकारण सैन्य बेस क्याम्प भएकै हुनाले एट्याक खप्नु पर्यो। नेपालको सन्दर्भमा पनि आउँछु। नेपालमा एसपिपी पास गरेर भोलि अमेरिकी सेना भित्रिएपछिको साइड इफेक्टको बारेमा चर्चा गर्नु नै छ।
त्यही त हो नि, होइन त, त्यही त हो नि। त्यस्तै गरी हामीलाई पनि हान्छ भोलि अर्कोले।
स्ट्राटेजी नि त्यही हो नि भने अहिले यहाँ सैनिक क्याम्प भइदिए भए इरानले यहाँ हान्न सक्थ्यो नि त। के कुरा गर्नुहुन्छ तपाईँ? इरानले हान्न सक्दैन थियो, या त सैन्य बेस नभएर न उसले हानेन हो,
तेहरानबाट इजरायलमा हान्नु र यहाँ हान्नु झन् उस्तै उस्तै पर्दो रहेछ।
उस्तै उस्तै हो होइन। उसको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्रले त झन् संसारभरिको रेन्जमा भ्याउँछ। रेडारले नै पत्ता लगाउन नसक्ने मिसाइल्सहरू उसलाई चीन र रुसले उपहार दिएको छ भनिन्छ। तपाईँको एउटा कुरा के हो भने अहिलेको अवस्थामा जुन दिन रुस र चीन युद्धमा कुद्छ नि त्यो दिन विश्वलाई थर्ड वर्ल्ड वारबाट कुनै माइकलालले रोक्न सक्दैन। एक दिन अमेरिका यसै गरी आएर अब चाहिँ मलाई के लागेको छ भने तपाईँले भने चाहिँ हौसला बढ्दै उत्तर कोरियामा आयो भने चाहिँ तेस्रो विश्वयुद्धको लागि रुस र चीन कुद्छ। यसमा तपाईँ ढुक्क हुनुहोस्, किनभने इरानसँग जुन तहको सम्बन्ध हो
होइन, उसले पहिला रुससँग हात मिलायो, तपाईँलाई याद छ? पहिला पुटिनसँग एलास्कामा भेट गर्यो होइन, रुसलाई एक किसिमको अन्डरस्ट्यान्डिङमा राखे। त्यस पछाडि बेजिङ त्यो सीसँग चाहिँ तपाईँको हात मिलाए ट्रम्पले, उनलाई एक किसिमको अन्डरस्ट्यान्डिङमा राखे। अस्ति नेतान्याहु भेट्नको लागि मोदी गए, मोदीलाई पनि तपाईँको साइजमा राखे। त्यस पछाडि हाने, सबैतिर मिलाएर हानेका छन् कि मिलाई मिलाई हानेका छन् होइन, सबैलाई अलग्याउँदै तपाईँको डिभाइड एन्ड रुलमा गएका छन् कि।
होइन सर, यस्तो हुन्छ होइन, दुईटा कुरा हो कि सुन्नु न, त्यो मान्छु अमेरिकाले गर्यो होला, त्यो सबै क्वाइट डिप्लोमेसी उसले प्रयोग गर्यो होला, तर कुरा के हुन्छ भने जुन दिन रुस र चीन सम्पूर्ण रूपमा अमेरिकाले अतिनी गर्यो, अब यसलाई सुपर पावरबाट बेदखल गर्ने, अब हामी सुपर पावर बन्ने भन्ने सम्पूर्ण तयारी गर्छन् कि उनीहरू इमोसनल हुँदैन। सम्पूर्ण टोटल वारको तयारी गरेर जब उनीहरू युद्धमा कुद्छन् नि त्यस दिन अमेरिकाले पानी पनि पिउन पाउँदैन। यो मेरो भविष्यवाणी हो।
सुन्न, के मान्छेहरू के अमेरिका सक्यो अमेरिका सक्यो भनेर दिनरात विश्लेषण गरेर थाक्दैनन्।
सुन्नुहोस्,
तर कोल्ड वारको एरामा भन्दा पनि अहिले चाहिँ तपाईँको युनिपोलर वर्ल्ड भएको छ। अहिले चाहिँ अमेरिका त्यति धेरै तपाईँको स्ट्रङ भएको छ, यो कुरा त क्लियर हो नि।
अमेरिका सकिएको छैन, बलियो नै छ। रुस र चीन थप शक्ति सञ्चय गर्दैछन्। यो आँधी आउनु अगाडिको ठुलो सन्नाटा हुन सक्छ। एउटा कुरा ख्याल गर्नु तपाईँले। दोस्रो कुरो के हो भने आज स्ट्रेट अफ होर्मुज जहाँबाट 30% तेल आयात हुन्छ, त्यो जलडमरू, त्यो जल सैन्य नाकामा इरानले जब प्रतिबन्ध लगायो तब हेर्नु त हाम्रो मार्केटमा कालोबजारी फस्टाउन थालिसक्यो, पेट्रोल पम्पमा लाइन। अब लाचार आयल निगम के भन्छ, किन चिन्तित भएको, जर्किनका जर्किन किन लगेको तेल घरतिर, मजाले हामी तेल आपूर्ति गर्छौँ भन्छन्।
सुरु भइसक्यो।
पेट्रोल पम्पमा गएर सोधो छैन भन्दैमा तालाबन्दी गर्छ, कृत्रिम हाहाकार, कृत्रिम अभाव सृजना गर्न थालिसक्यो। अनुगमनकर्ता के गर्छन्? सरकारी निकाय के गर्छ? अनि स्थानीय निकाय के गर्छ? समन्वय गरेर सबै पेट्रोल पम्पमा हेर्नु पर्दैन? 15 दिनको लागि त सधैँ स्टक हुन्छ त त्यहाँ तेल, किन बाँड्दैन तेल? त्यसकारण यो अविवेकी सरकारको कुरै नगरौँ। जहाँसम्म मलाई लागेको कुरो चाहिँ के हो भने चीन र रुस असाध्यै बुद्धिमत्तापूर्ण तरिकाले, चीन र रुस दुईटा देश मात्रै छैन, त्यहाँ धेरै उसका एलाईहरू छ। हामी त असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलतामा। यिनीहरू शान्तिपूर्ण तरिकाले अत्यन्तै धैर्यताका साथ सोचिरहेका छन्। जुन दिन यिनीहरू युद्धमा कुद्छन् त्यो दिन तृतीय विश्वयुद्ध सुरु हुन्छ र अमेरिकाको अन्तिम पतनको पटकथा त्यही दिन लेखिनेछ। यो कुरामा ढुक्क हुनुहोस्। मलाई जहाँसम्म लाग्छ अबको यो रसाकसी कहाँ अन्त्य हुन्छ भने यिनीहरू अहिले आयतुल्ला अली खोमेनीको मृत्युपछि कमसेकम बेन्जामिन नेतान्याहुको खुनको प्यासी भए इरानीहरू। त्यसकारण हिजो उनीहरूले बेन्जामिन नेतान्याहुको ठेगानामा पनि हाने। अब कुनै दिन यो अप्रिय कुरा हो, खतरनाक कुरा हो। डोनाल्ड ट्रम्प सधैँ राष्ट्रपति हुँदैनन्, उनी अजम्बरी लिएर आएका छैनन्। डोनाल्ड ट्रम्पले धेरै ठुलो सङ्कट आफूमाथि निम्त्याए है, व्यक्तिगत रूपमा पनि उनीमाथि ठुलो सेक्युरिटी थ्रेट छ। कुनै मुजाहिद्दिनले, कुनै जिहादी समूहले जिन्दगीभरि उनीमाथि त्यो खालको दागा धर्न सक्छ, त्यो खतरा उनले निम्त्याए। र पुँजीवादीहरू मानवाधिकारको कुरा गरेर थाक्दैनन्, नवउदारवादीहरू प्रजातन्त्र र स्वतन्त्रता अझ तपाईँलाई ठाड यसरी आँखाले घुर्न हेऱ्यो भने केस लगाइदिन्छन्। त्यस्तो देशले अर्काको देशमा ड्याङ ड्याङ मान्छे मार्दा पनि कानुन नलाग्ने रहेछ, संयुक्त राष्ट्रसङ्घ हेरेको हेरै शक्तिको पुजारी रहेछ। त्यही सिकेर होला तिनका चेला चपेटाहरू जे जलाउन पनि तयार, जहाँ हान्न पनि तयार।
हो नि,
यही त रहेछ जो जिता उही सिकन्दर।
त्यही त हो नि, तपाईँको भिडियो राख्दाखेरि प्रेस काउन्सिलले फोन गर्थ्यो, सेतो पार्टीलाई गर्दैन, जसको शक्ति उसकै भक्ति रहेछ।
गर्दैन हो, त्यही हो।
सेतो पार्टीले मौन अवधिमा समेत बिहान सेयर गरिरहेको छ अङ्ग्रेजी भर्सनबाट।
हो, हर्क साम्पाङले भनेको कुरा त्यहीँनिर ठिक छ, केपी शर्मा ओलीज्यूको स्ट्यान्ड त्यही ठिक छ। अब यहाँनिर एउटा के छ भने सब कुरालाई हामीले ठट्टामा लियौँ क्या। अब उसको प्लान तपाईँले अघि भनिहाल्नुभयो, त्यो ठिक कुरा हो। उसको प्लान भनेको के हो भने नेपालमा दलाई लामाको हेडक्वार्टर सार्ने, 15औँ दलाई लामा यहाँबाट घोषणा गर्ने, एमसिसी त्यो सुरुङ हो, एमसिसी कर्द हो भने स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपिपी चाहिँ खुकुरी हो। कर्द र खुकुरी उस्तै देखिन्छ नि, कर्दले यसो काट्छ घाउ लाग्छ, तर खुकुरीले च्वाट्टै पार्छ। हो, त्यही एसपिपी रूपी खुकुरी गर्दनमा झुन्डाउनको लागि यिनीहरू हिँडेका छन् र एसपिपी
अब हिजो हेर्नु न, हिजो तपाईँको मौन अवधि अगाडि विदेशी मिडियाहरूले लेखा हेर्नुभयो, हात धोएर लागेका छन् विदेशी मिडियाहरू,
लागेका छन्, रोइटर्स आइसक्यो, बिबिसी त आएकै थियो, अब सिएनएन आउने हो कि सबै आइसक्यो, सबै आइसक्यो।
बिबिसी नेपाली, हिन्दी, इङ्ग्लिस होइन, रोइटर्स, अल जजिरा।
होइन, नेपाली भ्लादिमिर जेलेन्स्कीको गर्भदान तीव्र रूपमा भइरहेको छ। एउटा कुरो चाहिँ म तपाईँलाई विश्वासका साथ भन्छु, आत्मविश्वासका साथ भन्छु, सम्पूर्ण प्लान वेमा आएको चिजबिजहरू हो र त्यो प्लान वेमा आउँदाखेरि साथमा ठुलो मिसन पनि भित्रिन्छ र त्यो मिसनले खतरनाक कदम पनि चाल्छ। किन 84को चुनावलाई 82 गर्नु पर्यो भन्ने समीक्षा हामीले गरेका गरेछौँ। फेरि यहाँ निर्वाचन आचार संहिता भन्देला, मौन अवधि भन्देला, गाह्रो छ क्या हामीलाई।
त्यही त,
त्यसकारण म यति कुरो चाहिँ भन्छु कि भोलि अब कस्ता सांसद वानी भयो भने नि सर, ए सुन है सुन, हाम्रो महान रवि दाई र बालेन दाईले भनिसक्नु हो र ताली ठोक्न तयार हुनु। त्यो एमसिसी भनेर चाहिँ वास्तवमा यहाँ जनतालाई झुक्क्याए, यो त मुन्द्रेको कमेडी क्लब जस्तै थियो, हामीलाई झुक्क्याइयो ताली भन्दै ताली पिट्टी छन्। अर्का कस्ता छन्, तेरिका एसपिपी भने उताको एसएसपी हो क्या, त्यो नेपालको एसएसपीलाई उता एसपिपी भन्छन्, त्यही यहाँको एसएसपी जस्तै उताको फौजी अफिसर यसो घुम्न आउने एसपिपी, अनि ट्रेकिङमा आउन समस्या भयो, एउटा बिल पास गरिदिनु पर्यो, तिमीहरू तयार छौ, ताली एसपिपी जिन्दाबाद भन्ने खालका छन्। विवेक भएकाले विवेक बन्धकमा राख्ने, विवेक नभएका भ्रष्टाचार गर्नको लागि सांसद हुने भन्ने टाइपका छँदैछन्। हेर्नुहोस् है, मने मने म्या छँदैछन्।
जे होस् घर जलाएर खरानीको व्यापार राम्रै हुने भयो।
राम्रै हुने भयो। र तपाईँले भने जस्तै नेपालमा कस्तो किसिमको मिसन चलिरहेको छ। अब हेर्नु, हामी भू राजनीतिक तानातान चेपुवामा रणनीतिक रसाकसीमा कसरी पऱ्यौँ।
हेर्दा हेर्दै अहिले नेपालमा पञ्चशीलता र असंलग्न परराष्ट्र नीति ध्वस्त भयो। अब छैन, अहिले यहाँ असंलग्नता पनि छैन, पञ्चशीलता पनि छैन। केपी शर्मा ओलीज्यूले एनकेन प्रकारेण धान्नुभयो, शेरबहादुरले साथ दिनुभयो, हर्क साम्पाङ जस्तो वाचडगहरू बाहिर बसेर नेपाललाई बलियो बनाउनु पर्छ भन्नुभयो। अहिले राष्ट्रवादी स्वतर पारियो, सबलाई दरकिनार पारियो। अब जनताले ब्यालेट बक्सबाट देशभक्तहरूलाई जिताउन चाहे पनि हर्क साम्पाङले शङ्का गरेको गरे हुनुहुन्छ, बाक्सा के कसो होला निगरानी राखौँ भनिरहनु भएको छ भने अब फेरि यहाँ बढी बोल्यो। वास्तवमा हामी निर्वाचन कानुनको सम्मान गर्छौँ, हामी मौन अवधिको सम्मान गर्छौँ। कुरा चाहिँ के हो भने नेपालमा यस्तो संसद चाहिएको छ जसले जे कुरामा पनि दाईहरूले भनेपछि ताली ठोकोस्। यस्तो प्रधानमन्त्री वा राष्ट्रपति चाहिएको छ जसको लागि चाहिँ उनीहरू वास्तवमा दिलोज्यान दिन सकुन् र उनीहरूले जे भन्छन् त्यही गर्ने खालको व्यक्तिहरू चाहियो। र त्यसको लागि नि 84लाई 82मा सम्पन्न गरेको। 84को पूजा त 84मै गर्ने होला नि। एउटा बुढो मान्छेले 84 मनाउनको लागि 84 नै कुर्छ क्या सर, 82 वर्षमा 84 हुँदैन,
ल सर, आशा गरौँ अब यो कालो बादल चाहिँ छ्याङ्ग होस् होइन।
शास्त्रले दिँदैन।
तर हर्क साम्पाङले भनेको कुरा चाहिँ बिस्तारै बिस्तारै मान्छेहरूको चेत खुल्न थाल्यो है। आज इरानमा जसरी इजरायल र अमेरिका मिलेर हाने, इरानले प्रत्युत्तरमा जसरी जवाफी कारवाही गरिरहेछ, युएईमा बस्ने, कतारमा बस्ने, कुवेतमा बस्ने, बहराइनमा बस्ने मान्छेहरूले जुन किसिमको पीडा भोगिरहेछन्। हुन त केही साथीहरूले मेसेज गर्नुभएको छ, हामी बन्धक सन्धक छैनौँ है, काममा गइरहेछौँ भन्दै थिए। बिहान एकजनाले पनि कुवेतमा हामी त कामतिरै हिँड्यौँ भनेर लेखिरहेको थिए। अब त्यति ठुलो असर त नहोला, किनभने आयतुल्ला अली खामेनी नै मारिसके पछाडि एकछिनको रोइलो मात्रै होला जस्तो पनि लाग्छ इरानको होइन। यद्यपि यो सकिसकेको युद्ध जस्तो लाग्छ ट्रम्पको भाषा हेर्दा पनि। तर त्यस्तै युद्ध यदि हाम्रो ग्राउन्डमा पनि भयो भने, हिजो एउटा मैले टिकटकमा कन्टेन्ट भेटेको थिएँ, यो नर्थ अमेरिकाको एउटा तपाईँको ह्याकर ग्रुपहरूले चाहिँ सार्वजनिक गरेको प्रतिवेदनमा जुन दिन चाइनाले ताइवान हान्छ त्यो दिन चाहिँ नेपालको भूमि भएर तिब्बत अमेरिकाले हान्छ भनेर उनीहरूले त्यो प्रेडिक्सन गरेका रहेछन् के। यदि त्यसो हो भने हामी त ठुलो युद्धको भूमिकामा
अब अफगानिस्तानको अल्टरनेटिभ नेपाल भनेका छन्।
भनेको छ। अनि त्यो भयो भने त हामी त युद्धको चपेटामा खस्छौँ। अहिले पो हामीले बम खसेको होइन, मिसाइल खसेको देखेका छैनौँ र हामीलाई त्यो भावना त्यो हामी बुझ्दैनौँ। तर त्यो दिन चाहिँ आयो भने त्यस पछाडि बल्ल हर्क साम्पाङ ठिक रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है।
हो, यहाँनिर यही विचार गर्नुपर्छ। हर्क साम्पाङज्यूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी घातक छ र एमसिसीको सुरुङ हुँदै स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपिपी पास गरेर नेपाललाई कसरी अन्तर्राष्ट्रिय सैन्य अखडा बनाइँदैछ, अमेरिकी सेना बिस्तारै बिस्तारै ल्याउने प्लान कसरी एक्जिक्युट गरिँदैछ भन्ने कुराको खुलासा गर्दा अहिले धेरैलाई लागेको छ यो हर्के हवलदारले कामै पाएन, बकबक गरिरहेको छ। केपी शर्मा ओलीज्यू जस्तो बुद्धिमान र चतुर देशलाई माया गर्ने पूर्व प्रधानमन्त्रीले शेरबहादुर जस्तो जब्बर व्यक्तिलाई पनि एसपिपी पास गर्नु हुँदैन है भनेर सहमत गराएकै हुनाले यी दुई भाइले कत्रो सजाय भोग्नु पर्यो। तपाईँले देखिहाल्नु, देशभक्तको त यहाँ खैरत छैन। अब तपाईँले अहिले इन्ट्रेस्टिङ कुरो गर्नु,
अनि निर्वाचन हुँदै हुँदैन भन्ने ज्योतिषै पक्राउ परेछन् सर, अब के विश्वास गर्ने है?
बिचरा एउटा कुरो ज्योतिषी महोदयले आफ्नो पेसा गर्ने हो, उहाँले आफ्नो कुण्डली हेर्ने पेसा हो, त्यो काम गरिरहनु भएको थियो। त्यो अन्तर्गत उहाँलाई केही कुरामा यसो प्रसिद्धि लिनु थियो, चर्चा बटुल्नु थियो, त्यसकारण उहाँले त्यो भन्नुभयो। त्यो भनेको आधारमा बिचरा एउटा ब्राह्मण व्यक्तिलाई समात्नु पापै लाग्छ हौ। राणाकालमा पनि ब्राह्मण भन्ने बित्तिकै उनीहरूलाई वास्तवमा चारपाटा मुन्नी बाहेक मृत्युदण्ड दिइँदैन थियो। ब्राह्मणहरूमाथिको यो तपाईँको एक खालको अब के भन्ने बिचरा उहाँले भनेको फेरि एउटा कुरो है, उहाँले 19 गते चन्द्र खग्रास चन्द्रग्रहण छ, त्यो कुण्डलीको ज्योतिषशास्त्रीय आधारमा भने हो। खग्रास ग्रहण छ, त्यो ग्रहणको बेलामा सुतक परेको हुन्छ, 23 र 24 भन्दा खतरनाक घटना घट्न सक्छ, चुनाव यसो हुन्छ भने रहेछ उहाँले। त्यो भनेकै आधारमा उहाँले केही गरेको होइन, रोक्नको लागि कुनै बुथमा डिस्टर्ब गरेको होइन। बिचरा उहाँलाई किन त्यस्तो दुःख दिया होला, म त छक्कै परेँ।
त्यही त, दुर्गा प्रसादलाई पनि समाते, तर दुर्गा प्रसादलाई समाते पछाडि पनि फेरि अवरोधहरू चाहिँ ननस्टप भइरहेका रहेछन् होइन। आज दुईवटा गाडी जलाइयो भन्ने कुरा पो आएछ।
जलाएछन्, त्यो दुःखको कुरा हो, विडम्बनाको कुरा हो, त्यस्तो गर्नु नहुने। उता अब रवि लामिछानेको दाजुभाइहरूको दिदीबहिनीहरूको फ्यानहरूको रुवाबासी छ, बिचरा दाजुको फेसबुकै आइडी ह्याक गर्न खोजे रे, थाहा पाउनु हो नि।
ए अँ, रवि दाईको फेसबुक आइडी नै ह्याक गर्न खोजेर अहिले मेटाले लक गरिदियो अरे भन्ने सुने मैले, के हो यो?
अनि त्यहाँ एउटा एकदमै
एउटा पत्रकारले चाहिँ के लेखेछन् भने हुँदा हुँदा आफ्नै फेसबुक पनि आफैले बन्द गरेर स्टन्ट गरे भनेर पनि लेख्नु भएको छ, के हो सत्यता?
त्यो पब्लिसिटी स्टन्ट भनेर विपक्षीहरूले झाको झार्ने, अझ कतिले त केसम्म उपबुजुर्गहरूले शङ्का गरे भने ल हेर रवि दाई हाम्रो कम चलाक हुनुहुन्छ, आमामामामामा। अब मानव रवि दाईको फेसबुक आइडीमा केपी शर्मा ओली या हर्क साम्पाङको खुनखुत्रो उतार्ने भिडियो आयो भने पनि वा रवि दाई महान भन्ने आफ्नै प्रचार विरुदावली गाएको भिडियो आयो भने पनि अब निर्वाचन आयोगको कानुनले उहाँलाई छुँदैन, किनभने ह्याक भइसक्या उहाँले जानकारी गराइसक्नु भएको छ। भनेपछि यो मौन अवधि खत्तम हुनु र उहाँको ह्याक भएको आइडी ठ्याक्कै ट्र्याकमा आउनु, अर्थात् एकदमै सही सलामत हुनु एकैचोटि हुन्छ। अहिले लक गर्न लगाएको मात्रै हो, त्यो चाहिँ मौन अवधि सिद्धिने बित्तिकै आफसे आफ अटोमेटिकली फेरि सुचारू हुन्छ भन्ने पनि छन् है।
नयाँ ट्रिक हो है यो।
यो यस्तो मान्छेलाई भौतिक एट्याक गर्नुभन्दा ठुलो सिम्पेथी चाहिँ यहाँ बटुलिँदो रहेछ के। वाह हाम्रो दाईको यस्तो फेसबुकलाई बन्द गरिदिए यार यिनीहरू त भनेर दारा किट्ने सोझा मान्छेहरूको लागि एउटा मौका हो क्या।
तपाईँले अब सुन्न
हुनसक्छ ल एकछिनको लागि रविजीको कसैले एट्याक गर्यो होला, साइबर एट्याक गर्यो होला, ह्याक गर्न खोज्यो होला, मेटाले लक गर्यो होला, त्यसो भएको हो भने हाम्रो पनि उहाँप्रति सिम्पेथी छ, यसो गर्नु नहुने ज्यादती भयो भन्छौँ। तर यो कुरो चाहिँ कस्तो भइदियो भने 3 दिन अगाडि कठैबाट रवि दाई खोच्याङ खोच्याङ गरेर हिँड्नुहुन्छ भनेर भिडियो हाल्छन्, तिनै मान्छेले 3 दिनपछि वाउ रवि दाईको डान्स यार, माइकल ज्याक्सन बिर्साउने, बाफरे यस्तो लाग्छ जिम्नास्टिक प्रतियोगितामा भाग लिनको लागि रवि उफ्रिरहेछन्, त्यसरी नाच्दा पनि हाई हाई गरेका छन्।
त्यही त, जेनजी मरे अनि निर्वाचन भयो भनेर खुसी भएको होला है त्यो।
खै के हो।